ल, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। क्वेसन पढ्नु भएको छ राम्रोसँग? सबैजना साथीहरूले क्वेसन पढ्नु भएको छ? शिक्षकले प्रत्येक सही उत्तरमा विद्यार्थीलाई चक्लेट दिन्छन्। केही समयपछि, हेर्नुहोस् है त, प्रत्येक सही उत्तरमा चक्लेट दियो, केही समयपछि चक्लेट नदिँदा पनि विद्यार्थीले उत्तर दिन चाहिँ छाडेन। पुनर्बल प्रदान नगर्दा पनि विद्यार्थीले चाहिँ उत्तर दिन छाडेन भन्नुको अर्थ के हो? यस, हजुरले बुझ्नु पर्यो यसको राइट आन्सर चाहिँ के हो? सिकाइ स्थायी भएको। सिकाइ चाहिँ स्थायी भयो है, त्यो क्षणिक भएन, दीर्घकालीन भयो, उसले लामो समयसम्म सम्झन सक्ने भयो, सिकाइ प्रभावकारी भयो, सिकाइ स्थायी भयो भन्ने अर्थ लाग्छ। सो यसको राइट आन्सर के नै हो? अप्सन बी नै हो। ओके, सुरुमै पोट्याटो। ल, अब अगाडि बढौँ है त। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्नमा जान्छु म। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् ल। स्किनरका अनुसार सिकाइलाई सबैभन्दा बढी कुन कुराले नियन्त्रण गर्छ? अप्सन ए वृद्धि, यो खास वृद्धि लेखेको बुद्धि भएछ, वृद्धि। अप्सन बी वातावरणीय परिणाम, अप्सन सी परिपक्वता, अप्सन डी वंशाणुगतता। स्किनरका अनुसार सिकाइलाई सबैभन्दा बढी कुन कुराले नियन्त्रण गर्छ? अप्सन ए वृद्धि, अप्सन बी वातावरणीय परिणाम, अप्सन सी परिपक्वता, अप्सन डी वंशाणुगतता। ल भन्नुहोस् त। अप्सन सी, अप्सन बी, अरू साथीहरूको पनि धारणा लेख्नुहोस् त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? स्किनरका अनुसार सिकाइलाई सबैभन्दा बढी कुन कुराले नियन्त्रण गर्छ? हो साथीहरू, कतिपय साथीहरू कन्फ्युजन हुनुभयो, कतिपय साथीहरूले मिलाउनु पनि भएको छ। हजुरले स्किनर भन्ने बित्तिकै यो व्यवहारवादी सिकाइ सिद्धान्तकार हुन् भनेर त बुझिहाल्नु भएको छ, व्यवहारवादमा आधारित छ भनेर बुझिहाल्नु भएको छ। अनि व्यवहारवादी सिकाइ सिद्धान्तले केलाई जोड दिन्छ भने सिकाइ भनेको वातावरणीय उपज हो भन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तकारहरू के भन्छन् भने सिकाइ भनेको वातावरणीय उपज हो, वातावरणले नै प्राणीलाई चाहिँ के गर्छ, सिकाउँछ भन्ने कुरामा जोड दिन्छन्। सो यसको राइट आन्सर के हो? Option B. कतिजना साथीहरूको अप्सन बी आएको थियो, एकचोटि मी लेखिदिनुहोस् त अप्सन बी लगाउने साथीहरूले। हो ल, गुड, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरू सम्पूर्णलाई, कङ्ग्रेचुलेसन, बधाई छ। म जान्छु अगाडि। ल, तेस्रो नम्बरको प्रश्न राखेँ, ध्यान दिएर हेर्नुहोस् त। तेस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् त। थर्नडाइकको ल अफ इफेक्ट अनुसार कुन व्यवहार दोहोरिन्छ? हेर्नुहोस् त, थर्नडाइकको ल अफ इफेक्ट अनुसार कुन व्यवहार दोहोरिन्छ? अप्सन ए असन्तोषजनक परिणाम दिने, अप्सन बी दण्डित व्यवहार, अप्सन सी सन्तोषजनक परिणाम दिने, अप्सन डी नयाँ व्यवहार। ल लेख्नुहोस् त, थर्नडाइकको ल अफ इफेक्ट अनुसार कुन व्यवहार दोहोरिन्छ? ल अब धेरैजना साथीहरू यसमा चाहिँ गोल्टिङ खान आँट्नु भएको भन्ने देखियो, गोल्टिङ खान आँट्नु भएको भन्ने देखियो यसमा चाहिँ, हेर्नुहोस् त। ल 100% भन्ने साथीहरू को हुनुहुन्छ लेख्नु त? कुन अप्सन चाहिँ 100% अप्सन हो हजुरको? कुन अप्सन चाहिँ 100% अप्सन हो? हो, अब हजुरले कुरा बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस् है, यो असन्तोषजनक परिणाम दिने व्यवहार दोहोरिने भन्ने हुन्छ र भने जुन चाहिँ परिणाममा तपाईँ आफै खुसी हुनुहुन्न, सिकारु आफै खुसी छैन भने त्यो व्यवहार दोहोरिँदैन। ल हेर्नुहोस् है, त्यो व्यवहार दोहोरिँदैन। जुन व्यवहार चाहिँ के छैन, सन्तोषजनक छैन, त्यो दोहोरिँदैन। दोहोरिने त कुन व्यवहार हो? सन्तोषजनक परिणाम दिने है, सन्तोषजनक परिणाम दिने। जस्तो हो हजुरको चाहिँ त्यो को आउनुभयो जुम गर्नु न भनेर 10 चोटि लेखिसक्नुभयो। एकदमै जुम छ, क्लियर छ। हजुरको नेटमा समस्या होला, त्यो हेर्नु पर्यो है। यता मात्र किचकिच किचकिच गऱ्यो नि होइन, एकदम क्लियर छ, राम्रो छ। ल अब हेर्नुहोस् है त, अब यो सन्तोषजनक परिणाम दिने भने चाहिँ कस्तो भने जुन थर्नडाइकको प्रयोगमा बिरालो बाहिर निस्किँदाखेरि बिरालोले खाना भेट्ने, माछा भेट्ने भएको कारणले चाहिँ हेर्नुहोस् त, त्यसका कारणले गर्दाखेरि चाहिँ के भएको, उसले चाहिँ फेरि पनि त्यो व्यवहार दोहोऱ्याएको, त्यो चाहिँ सन्तोषजनक परिणाम दिने व्यवहार भयो क्या। त्यही भएर व्यवहार दोहोऱ्यायो। त्यो बाहिर निक्लेको बिरालोलाई चाहिँ यति ठुलो लाठी मुगरीले हानेको भए अब भित्र पसेपछि त्यो बिरालोले त के गर्दैन थियो, फेरि त्यो व्यवहार दोहोऱ्याउँदैन थियो नि त। त्यही भएर सन्तोषजनक परिणाम दिने यसको राइट आन्सर, सन्तोषजनक परिणाम दिने, अप्सन सी यसको राइट आन्सर है साथीहरू। अगाडि जान्छु म, चौथो नम्बरको प्रश्न हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न, विद्यार्थीले घन्टी बज्ने बित्तिकै कक्षा समाप्त भएको अनुमान गर्छ, यो कुन अवधारणासँग सम्बन्धित छ? Option A classical conditioning, option B insight learning, option C discovery learning, option D constructivism. ल चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। विद्यार्थीले घन्टी बज्ने बित्तिकै कक्षा समाप्त भएको अनुमान गर्छ, यो कुन अवधारणासँग सम्बन्धित छ? This is my question. Oh good. यसमा चाहिँ खै साथीहरू सबैजनाले जानेर लगाउनु भयो, यो जानेर लगाउनु भयो हो? यस। यो केसँग सम्बन्धित भयो ल हेर्नुहोस् त। यो घन्टी बज्ने बित्तिकै कक्षा समाप्त भएको अनुमान गर्ने भन्ने बित्तिकै त हो, यो हजुरको केसँग सम्बन्धित भयो? क्लासिकल कन्डिसनिङ है, शास्त्रीय सम्बन्धन, प्याभलभको शास्त्रीय सम्बन्धन हैन। किनभने प्याभलभको शास्त्रीय सम्बन्धनमा चाहिँ बानीको निर्माण, आदतको निर्माण हैन। योभन्दा अगाडि के हुने गरेको थियो? घन्टी बज्ने बित्तिकै क्लास सकिने गरेको थियो। भनेपछि त्यो आदतको निर्माण, बानीको निर्माण भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ? क्लासिकल कन्डिसनिङ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग। सो अप्सन ए यसको राइट आन्सर है, अप्सन ए यसको राइट आन्सर। अगाडि बढ्छु म, पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस्। पाँचौँ नम्बरको प्रश्न, शिक्षकले कठिन कार्यलाई साना चरणमा विभाजन गरी प्रत्येक चरणमा पुरस्कार दिन्छन्, यो कुन प्रविधि हो? Option A modelling, option B shaping, option B extinction, option D transfer. ल भन्नुहोस् त, शिक्षकले कठिन कार्यलाई साना चरणमा विभाजन गरी प्रत्येक चरणमा पुरस्कार दिन्छन्, यो कुन प्रविधि हो? ल अब यसमा चाहिँ म्याक्सिमम साथीहरूले मिस्टेक आन्सर दिनुभयो, गलत उत्तर दिनुभयो है, गलत उत्तर दिनुभयो। यसको राइट आन्सर भनेको सेपिङ हो साथीहरू। यो हजुरको हेर्नुहोस् त अहिले के भनेको छ, कठिन कार्यलाई साना चरणमा विभाजन गरी प्रत्येक चरणमा पुरस्कार दिने, पुनर्बल दिने, के का लागि भन्दा व्यवहारको निर्माण गर्नका लागि, व्यवहारको आकृतिकरण गर्नका लागि। सेपिङ यसको राइट आन्सर, अप्सन बी यसको right answer. Next number, question number 6। Question number 6 हेर्नुहोस् है, व्यवहारवादी सिद्धान्तले सिकाइको कुन पक्षलाई प्राथमिकता दिन्छ? Option A Bhavana, option be मानसिक प्रक्रिया, अप्सन सी देखिने व्यवहार, अप्सन डी सृजनशीलता। ल छैटौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। क्वेसन नम्बर 6 को राइट आन्सर साथीहरू, व्यवहारवादी सिद्धान्तले सिकाइको कुन पक्षलाई प्राथमिकता दिन्छ? यसमा त स्योर हुनुहुन्छ है सबैजना साथीहरू, यसमा त स्योर हुनुहुन्छ होइन सबैजना साथीहरू?
तर के गर्नु, केही साथीहरूले गडबडी नै गर्नु भएको छ, बी नै हो भन्दै हुनुहुन्छ। ल हो, यसको राइट आन्सर चाहिँ के हो त? यसको राइट आन्सर के हो त? अप्सन सी नै हो। क्वेसनमै उत्तर छ नि। व्यवहारवादी भन्ने बित्तिकै व्यवहार हेर्ने होइन, व्यवहारवादी भनेपछि व्यवहार हेर्ने होइन। यो मानसिक प्रक्रिया त संज्ञानवादीहरूले भन्छन् साथी हो, यो त संज्ञानवादमा आधारित छ मानसिक प्रक्रिया त। सिकाइ भनेको सिकाइ हुनको लागि उसको व्यवहारमा के आउनुपर्छ? परिमार्जन आउनुपर्छ भनेर कसले भन्छ? व्यवहारवादी सिकाइ सिद्धान्तकारहरूले भन्छ है। सो अप्सन सी यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म, सातौं नम्बरको प्रश्न हेर्नुहोस् त। सातौं नम्बरको प्रश्न, यदि विद्यार्थीले शिक्षकको डरले मात्र गृह कार्य गर्छ भने मुख्य प्रेरणा के हो? अप्सन ए आन्तरिक, अप्सन बी सामाजिक, अप्सन सी बाह्य, अप्सन डी संज्ञानात्मक। यदि विद्यार्थीले शिक्षकको डरले मात्रै गृह कार्य गर्छ भने मुख्य प्रेरणा के हो? आन्तरिक, सामाजिक, बाह्य, संज्ञानात्मक। किन कन्फ्युजन हुनुभएको? धेरै साथीहरूले त गडेङ मडेङ उत्तर लेख्नु भएको छ त, गडेङ मडेङ उत्तर छ त साथी हो। अब हजुरले बुझ्न पर्यो, विद्यार्थीले आफैले गरे होइन रहेछ, शिक्षकको डरले मात्र गृह कार्य गर्ने रहेछ भनेको यो बाह्य दबाब प्रभावका कारणले गर्दाखेरि, बाह्य दबाब प्रभावका कारणले गर्दा। सो यस्तो प्रेरणा भनेको बाह्य प्रेरणा अन्तर्गत पर्यो। सो अप्सन सी लगाउने साथीहरूको उत्तर मिलेको छ, अप्सन सी। कतिजना साथीहरू लगाउनु भएको थियो अप्सन सी? गुड। ल अगाडि जाउँ ल, आठौँ नम्बरको प्रश्नमा जान्छु म। आठौँ नम्बरको प्रश्न हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न हेर्नुहोस्। प्याब्लभको प्रयोगमा घन्टी के थियो? Unconditioned stimulus, conditioned stimulus, unconditioned response, reinforcement. घन्टी के थियो? प्याब्लभको प्रयोगमा घन्टी के थियो? हो, कुराकानी बुझ्नु पर्यो। हेर्नुहोस् है, घन्टी भन्ने बित्तिकै यो के थियो? यो अस्वाभाविक उत्तेजना हो। घन्टी अस्वाभाविक उत्तेजना, अस्वाभाविक अथवा कृत्रिम उत्तेजना हो, कृत्रिम उत्तेजना हो, अस्वाभाविक अथवा कृत्रिम उत्तेजना हो। यो भनेको चाहिँ के गरेको हुन्छ? कन्डिसनिङ गरेको हुन्छ, कन्डिसनिङ गरेको हुन्छ। सो अप्सन बी यसको right answer, option B conditioned stimulus. अनि हजुरको चाहिँ खाना भने भए के हुन्थ्यो नि? खाना भने भए के हुन्थ्यो? खाना भने भए के हुन्थ्यो? अनकन्डिसन्ड स्टिमुलस हुन्थ्यो, अनकन्डिसन्ड स्टिमुलस हुन्थ्यो, होइन? यस। अगाडि हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्न, अभ्यासले सिद्ध बनाउँछ भन्ने उक्ति कुन नियमसँग सम्बन्धित छ? अभ्यासले सिद्ध बनाउँछ भन्ने उक्ति कुन नियमसँग सम्बन्धित छ? Law of effect, law of exercise, law of readiness, law of association. लेख्नुहोस् त, फटाफट लेख्नु है सबैजना साथीहरूले। हो, अभ्यास भन्ने बित्तिकै हजुरले यति कुरा त बुझिहाल्नुहुन्छ नि, होइन? अभ्यास भन्ने बित्तिकै हजुरले यति कुराकानी त बुझ्नुहुन्छ। अभ्यास भन्ने बित्तिकै यो केसँग सम्बन्धित छ? Law of exercise, law of exercise, अभ्यासले सिद्ध बनाउँछ। Law of exercise, option B यसको राइट आन्सर है, अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्नुहोस्, दसौँ नम्बरको प्रश्न हेर्नुहोस्। दसौँ नम्बरको प्रश्न, निम्न मध्ये कुन व्यवहारवादको कमजोरी हो? अप्सन ए प्रतिपुष्टिमा जोड दिनु, अप्सन बी अभ्यासमा जोड दिनु, अप्सन सी मानसिक प्रक्रियालाई व्यवस्था गर्नु, अप्सन डी व्यवहार मापन गर्न सकिनु। ल भन्नुहोस् त, ल न डी पो हो भन्न सक्नु थाल्नुभयो त। व्यवहारवाद त झन् कुन हो भन्यो भने चाहिँ डी हो हैन। अहिले त कमजोरी चाहिँ कुन हो भन्यो, व्यवहारवादको कमजोरी भन्यो क्या। हेर्नुहोस् त, व्यवहारवादको कमजोरी भन्यो। अहिले पनि कुराकानी आएको थियो, अब कतिको सुन्नुभयो है भन्ने कुराले नि अर्थ राख्छ। हो, व्यवहारवादको कमजोरी चाहिँ के नै हो साथीहरू? अप्सन सी नै हो, मानसिक प्रक्रियालाई व्यवस्था गर्नु। यसले यो व्यवहारवादले सिकाइ भनेको मानसिक प्रक्रिया हो भन्ने कुरालाई मतलब गर्दैन क्या, सिकाइ मानसिक प्रक्रिया होइन भनिदिन्छ। यो चाहिँ यो व्यवहारवादको के हो? कमजोरी हो। यो चाहिँ व्यवहारवादको के हो? कमजोरी हो। मानसिक प्रक्रियालाई व्यवस्था गर्नु व्यवहारवादको कमजोरी हो। ल ल हेर्नुहोस् त, जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो यतिन्जेल? 10वटामा 8वटा, 6वटा, 6वटा, 4वटा। ल अब अर्को 10वटा मिलाउनु पर्छ है। 11 नम्बरको प्रश्न हेर्नुहोस्, 11 नम्बरको प्रश्न। ल, एक विद्यार्थीले गणितको प्रश्न समाधान गर्दा हरेक सही चरणमा प्रशंसा पाउँछ, यो कुन प्रविधि हो? Option A reinforcement, option B punishment, option C extinction, option D insight. ल 11 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। एक विद्यार्थीले गणितको प्रश्न समाधान गर्दा हरेक सही चरणमा प्रशंसा पाउँछ, यो कुन प्रविधि हो? हो, गुड। ल यो अरू केही नभएर पुनर्बल है, पुनर्बल, पुनर्बल। अझ हेर्नुहोस् त, हरेक सही चरणमा भन्ने बित्तिकै यो त अझ के हो? लगातार पुनर्बल हो, लगातार पुनर्बल हो। पुनर्बल मात्रै नभएर पनि कस्तो पुनर्बल हो यो? लगातार पुनर्बल हो। अगाडि ल हेर्नुहोस् त, 12 नम्बरको प्रश्न हेर्नुहोस्। विद्यार्थीले कुकुरदेखि डराउन थालेको छ किनकि पहिले कुकुरले टोकेको थियो, यो कुन प्रकारको सिकाइ हो? विद्यार्थी कुकुरदेखि चाहिँ डराउन थाल्यो किनभने पहिला पनि उसलाई कुकुरले टोकेको थियो। यो केसँग सम्बन्धित छ? Operant conditioning, classical conditioning, insight learning, constructivism. ल यसमा चाहिँ हजुरहरूले अलिक बढी भद्रगोलवाला उत्तर दिनुभयो, फरक फरक उत्तर दिनुभयो। ल पहिले पनि कुकुरले टोकेको भन्ने बित्तिकै तपाईँले त्यहाँबाट याद गर्नु पर्यो क्या। त्यो कुकुरले टोकेको उसलाई बानी पर्न थाल्यो, बानी पर्न थाल्यो। त्यो बानी भन्ने बित्तिकै हजुरको केसँग सम्बन्धित हुन्छ? क्लासिकल कन्डिसनिङ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। क्लासिकल कन्डिसनिङ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्नुहोस्, 13 नम्बरको प्रश्न हेर्नुहोस्। 13 नम्बरको प्रश्न, कन्टिन्युअस रिइन्फोर्समेन्टको मुख्य कमजोरी के हो? अप्सन ए सिकाइ हुँदैन, अप्सन बी व्यवहार चाँडै लोप हुन सक्छ, अप्सन सी समय बचत हुन्छ, अप्सन डी प्रेरणा बढ्छ। ल 13 नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। कन्टिन्युअस रिइन्फोर्समेन्टको मुख्य कमजोरी के हो? हो, अब हजुरले याद गर्नु पर्यो। हेर्नुहोस् है, यो कन्टिन्युअस रिइन्फोर्समेन्ट भनेको लगातार पुनर्बल, निरन्तर पुनर्बल, लगातार अथवा निरन्तर पुनर्बल भनेको निरन्तर पुनर्बल। यदि तपाईँले विद्यार्थीलाई प्रत्येक चरणमा विद्यार्थीका प्रत्येक प्रतिक्रियामा चाहिँ पुनर्बल दिँदै जाने हो भने उसले हरेक क्रियाकलाप बापत पुनर्बलको आशा गर्छ है। त्यसकारणले गर्दाखेरि हजुरको के हुन सक्छ भने त्यो क्षणिक रूपमा चाहिँ उसको चाहिँ देखा परेका व्यवहार चाहिँ लामो समयसम्म नटिक्न सक्छ। यो व्यवहारको चाहिँ चाँडै के हुन सक्छ, लोप हुन सक्छ। अप्सन बी यसको राइट आन्सर। कन्टिन्युस रिइन्फोर्समेन्टको मुख्य कमजोरी के हो त भन्दा व्यवहार चाँडै लोप हुन सक्छ। अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्नु, 14 नम्बरको प्रश्न हेर्नुहोस्। 14 नम्बरको प्रश्न, थर्नडाइकका अनुसार सिकाइ सुरु हुनु अघि कुन अवस्था आवश्यक हुन्छ? Reinforcement, readiness, punishment, extinction. थर्नडाइकका अनुसार सिकाइ सुरु हुनु अघि कुन अवस्था आवश्यक हुन्छ? Reinforcement, readiness, punishment, extinction. हो, यस कुराकानी बुझिहाल्नु भएको छ, तर केही साथीहरूले बिगार्नु पनि भयो। सिकाइ हुनु अघि चाहिँ थर्नडाइकले के को कुरा गर्छ भने यो तयारीको नियम, तत्परताको नियम। हेर्नुहोस् है, तयारी रेडी हुनु पर्यो क्या, तत्पर हुनु पर्यो, तयारी हुनु पर्यो, तत्पर हुनु पर्यो है, त्यसपछि बल्ल सिकाइ हुन्छ भनेर भन्छ। अप्सन बी यसको राइट आन्सर। अप्सन बी यसको राइट आन्सर। क्वेसन नम्बर 15, निम्नमध्ये अपरेन्ट कन्डिसनिङको उदाहरण कुन हो? कार्यपरक सम्बन्धनको उदाहरण कुन हो? घन्टी सुन्दा निन्द्रा आउनु, हैन, घन्टी सुन्दा निन्द्रा आउनु, पुरस्कार पाएपछि अध्ययन बढ्नु, अचानक समाधान भेट्टाउनु, साथीको नक्कल गर्नु। अपरेन्ट कन्डिसनिङको उदाहरण कुन हो? कार्यपरक सम्बन्धनको उदाहरण कुन हो? कार्यपरक सम्बन्धनको उदाहरण कुन हो? निम्नमध्ये अपरेन्ट कन्डिसनिङ कार्यपरक सम्बन्धनको उदाहरण कुन हो? अप्सन बी लगाउने साथीहरूले किन अप्सन बी लगाउनु भएको हो? पुरस्कार भनेको हजुरको पुनर्बलसँग जोडियो, पुनर्बलसँग जोडियो। यो पुनर्बल भन्ने बित्तिकै हजुरले कार्यपरक सम्बन्धन, यस ओभियसली अप्सन बी, पुरस्कार पाएपछि अध्ययन बढ्नु। हेर्नुहोस् त, पुरस्कार पाएपछि अध्ययन बढ्नु, अप्सन बी यसको राइट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस्, नेक्स्ट नम्बर क्वेसन नम्बर 16, यदि विद्यार्थीले एउटै प्रकारका प्रश्नहरूमा मात्र सिकेको ज्ञान प्रयोग गर्न सक्छ भने व्यवहारवादको कुन सीमितता देखिन्छ? अप्सन ए सामान्यीकरणको कमी, अप्सन बी प्रेरणाको कमी, अप्सन सी मूल्याङ्कनको कमी, अप्सन डी अनुशासनको कमी। ल, यदि विद्यार्थीले एउटै प्रकारका प्रश्नहरूमा मात्र सिकेको ज्ञान प्रयोग गर्न सक्छ भने व्यवहारवादको कुन सीमितता देखिन्छ? सामान्यीकरणको कमी, प्रेरणाको कमी, मूल्याङ्कनको कमी, अनुशासनको कमी। हो, अब केही साथीहरू झुक्किनु भयो यसमा, केही साथीहरू झुक्किनु भयो। हेर्नुहोस् है, त्यो सिकेको ज्ञान चाहिँ प्रयोग गर्ने कुरासँग सम्बन्धित आयो। यदि पहिला सिकेका ज्ञानहरू अर्को सिकाइमा नि प्रयोगमा ल्याउन सक्छ भन्यो भने सामान्यीकरण भन्ने अर्थ लाग्छ। तर सिकेको एउटै प्रकारको प्रश्नहरूमा मात्रै सिकेको ज्ञानको प्रयोग गर्न सक्छ भनेपछि यो व्यवहारवादी सिकाइ सिद्धान्तले चाहिँ सिकाइको सामान्यीकरणमा अलिक जोड दिँदैन रहेछ, सामान्यीकरणको कमी रहेछ भनेर बुझ्ने, सामान्यीकरणको कमी रहेछ भनेर बुझ्ने हैन। व्यवहारवादले चाहिँ बच्चाले एक ठाउँमा सिकेको सिकाइलाई अर्को ठाउँमा चाहिँ प्रयोगमा ल्याउन नसक्ने रहेछ, सामान्यीकरणको कमी रहेछ, यो सिद्धान्तको कमजोरी भनेर बुझ्ने।
व्यवहारवादको कमजोरी चाहिँ सामान्यीकरण गर्न नसक्नु रहेछ भनेर बुझ्नु। क्वेसन नम्बर 17, शिक्षकले अनुशासन कायम गर्न अङ्क प्रणाली प्रयोग गर्छन्, यो कुन सिद्धान्तको प्रत्यक्ष प्रयोग हो? Option A humanism, option B behaviourism, option C constructivism, option D cognitivism. ल ल भन्नुहोस् त, यसको राइट आन्सर दिनुहोस् त। शिक्षकले अनुशासन कायम गर्न अङ्क प्रणाली प्रयोग गर्छन्, यो कुन सिद्धान्तको प्रत्यक्ष प्रयोग हो? हो, अब हजुरले कुराकानी बुझिहाल्नु भएको छ। अहिले यहाँ केसँग सम्बन्धित आयो भन्दा अनुशासन कायम गर्ने कुरा आयो। अनुशासन भन्ने बित्तिकै हजुरले अझ क्लासिकल कन्डिसनिङ पढ्नु भएको हो, शास्त्रीय सम्बन्धन पढ्नु भएको हो। त्यो शास्त्रीय सम्बन्धन यो के अन्तर्गतको सिकाइ सिद्धान्त हो त? व्यवहारवादमा आधारित सिकाइ सिद्धान्त हो। सो अप्सन बी यसको राइट आन्सर, बिहेभियरिजम यसको राइट आन्सर। ठिक छ, मिलिरहेछ कुराकानी? कुराकानी मिलिरहेछ? नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18, यदि पुरस्कार र दण्ड दुवै हटाइयो भने व्यवहारवादी दृष्टिकोण अनुसार व्यवहारमा के हुन सक्छ? बढ्छ, स्थिर रहन्छ, क्रमशः हराउन सक्छ, दोब्बर हुन्छ। बच्चालाई चाहिँ उसले जुन व्यवहार देखाइरहेछ त्यसमा पुरस्कार नि नदिने, दण्ड नि नदिने, त्यस्तो हुँदा उसको व्यवहार के हुन्छ? उसले देखाएको व्यवहार झन् बढ्ने हुन्छ कि स्थिर हुन्छ कि बिस्तारै हराउँदै जान्छ कि दोब्बर हुन्छ? ल हो, यसको राइट आन्सर चाहिँ के हुन्छ? बिस्तारै हराउँदै जान्छ। उसले सिकेका कुराहरू पनि बिस्तारै के हुँदै जान्छ? हराउँदै जान्छ, क्रमशः हराउँदै जानु, बिर्सँदै जानु। अप्सन सी यसको right answer. Okay, option C यसको राइट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर 19, 19औं नम्बरको प्रश्न। स्किनर बक्सको प्रयोगबाट मुख्यतया के अध्ययन गरिएको थियो? स्मृति, भाषा, व्यवहार र पुनर्बल, बुद्धि। स्किनर बक्सको प्रयोगबाट मुख्यतया के को अध्ययन गरिएको थियो? हो, कुराकानी बुझिहाल्नुभयो होइन? यस, स्किनर बक्स है, बीएफ स्किनरले कार्यपरक सम्बन्धमा स्किनर बक्स मार्फत सिकारुको चाहिँ व्यवहार र पुनर्बलको अध्ययन गरेका थिए। अप्सन सी यसको राइट आन्सर। अप्सन सी यसको राइट आन्सर। 20औं नम्बरको प्रश्न, 20औं नम्बरको प्रश्न, व्यवहारवाद अनुसार शिक्षकको भूमिका के हो? व्यवहारवाद अनुसार शिक्षकको भूमिका के हो? ज्ञान निर्माणमा सहजीकरण, उपयुक्त उद्दीपक र पुनर्बल प्रदान गर्नु, उपयुक्त उद्दीपक र पुनर्बल प्रदान गर्नु, स्वतन्त्र खोजमा सहयोग गर्नु, सामाजिक अन्तर्क्रिया बढाउनु। हो, यसको राइट आन्सर के नै भइहाल्यो। जब हजुरलाई व्यवहारवादको कुरा आउँछ, व्यवहारवाद आउने बित्तिकै उद्दीपक र पुनर्बल, किनभने व्यवहारवाद भने त हामीले एसआरआर चेनमा हुन्छ भने हो नि, जहाँ हजुरको एस भनेको स्टिमुलस हुन्छ, स्टिमुलस उत्तेजना, उत्तेजना उद्दीपक होइन, आर भनेको रेस्पोन्स, रेस्पोन्स प्रतिक्रिया, प्रतिक्रिया, र अर्को आर भनेको रिइन्फोर्समेन्ट, रिइन्फोर्समेन्ट यानि कि पुनर्बल, रिइन्फोर्समेन्ट यानि कि हजुरको पुनर्बल। ल ल है, ल नेक्स्ट नम्बर 21औं नम्बरको प्रश्न, विद्यार्थीले पुरस्कारका लागि मात्र सिक्छ भने दीर्घकालमा कुन समस्या देखिन सक्छ?
विद्यार्थीले पुरस्कारका लागि मात्र सिक्छ भने दीर्घकालमा कुन समस्या देखिन सक्छ? बाह्य प्रेरणा बढ्छ, आन्तरिक प्रेरणा कमजोर हुन सक्छ, सिकाइको गति बढ्छ, अनुशासन बढ्छ। त भन्नुहोस् त 21औं नम्बरको प्रश्नको राइट आन्सर के हो? 21औं नम्बरको प्रश्नको राइट आन्सर, विद्यार्थीले पुरस्कारका लागि मात्र सिक्छ हैन, किन सिक्ने त भन्दा उसलाई अरू केही कुराको मतलब छैन है, पुरस्कार पाइन्छ भनेर सिक्यो हो। त्यो पुरस्कार भने बाह्य प्रेरणा हो साथी हो, बाह्य प्रेरणा हो। उसको ध्यान कहाँ मात्रै गयो? बाह्य प्रेरणातिर मात्रै गयो। त्यसले गर्दा उसको आन्तरिक प्रेरणा चाहिँ के हुन पुग्यो? कमजोर हुन पुग्यो। सो अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ल कतिवटा मिल्यो 21वटामा? ल भन्नुहोस् त, 21वटा रहेछन् आज प्रश्न। कतिवटा मिलाउनु भयो? 16वटा, 20वटा। हाम्रो मनिषाजीको अलिक धेरै मिलाए जस्तो देखिरहेको थिएँ मैले होइन। 14वटा, 12वटा नि हुनुहुन्छ साथीहरू। ल ओके, 19वटा, 14वटा, 17वटा। ल अब जो फेसबुक लाइभमा जोडिने साथीहरू हुनुहुन्छ, फेसबुक लाइभमा जोडिने साथीहरू तपाईँहरूलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका कक्षाहरू, पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। हजुर पनि हामीसँगै जोडिएर नियमित कक्षामा जोडिएर तयारी गर्न चाहनुहुन्छ भने पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811332116मा सिधा सम्पर्क गरेर वाट्सएपमा भाइबरमा म्यासेज गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो जानकारी गराएँ। यो सँगै आजको सेसनबाट भने छुट्ने अनुमति मागेँ। यहाँहरू सबैजना साथीहरूलाई धन्यवाद। नमस्कार, शुभरात्रि।